सल्युट गर्नुहुन्छ यो काम देख्दाखेरि?
एकदम सल्युट, मनदेखि नै हो, हृदयदेखि नै मनमै राखेको छ एकदम।
हृदयदेखि बालेनलाई मनमै राख्नु भएको छ है? गर्लफ्रेन्डलाई राख्नु भएको छ कि बालेनलाई?
तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता भन्ने एउटा गीत नै छ होइन हाम्रो नेपाली। तपाईँले एकदम
त्यही भएर बालेन मुटुमा छ,
यो चाहिँ अहिलेको युथहरूले गर्नुपर्ने कामहरू उसले एकदम बुझेर काम गरिरहेको छ क्या, बुझेर गरिरहेको छ।
बुझेर गरेका छन्। यो ट्याक्सको सदुपयोग कि दुरुपयोग के लाग्छ हजुरलाई?
यो सदुपयोग, यसलाई दुरुपयोग भन्न मिल्दैन, किनभने यो भन्ने त तपाईँको मान्छेले अवेरनेस जनचेतना दिएको हो नि त।
ट्याक्सको त त्यसै पनि दुरुपयोग भइ नै रहेको थियो पहिले पनि, अब अहिले राम्रो कामको लागि गर्दा त्यो दुरुपयोग हुँदैन।
होइन, बालेन शाहले नै गरेको हो यो?
हामीलाई त लाग्छ बालेन शाहले नै गरेको हो जस्तो लाग्छ। अगाडि हुनुपर्ने हो। बालेन शाह जब आउनुभयो तब धेरै विकासहरू भयो होइन, उहाँकै पालोमा भयो, अगाडि किन भएन त? यस्तो कामहरू धेरै थुप्रै भइसकेको छ।
महानगरको धेरै राम्रो साथ सहयोग र हामी आर्टिस्टहरूलाई पनि एउटा काम गर्ने एउटा चाहिँ ऊर्जा प्राप्त भएको छ र स्थान पनि प्राप्त भयो, उहाँहरूले उपलब्ध गराइदिनु भएको छ। त्यो हाम्रो लागि धेरै राम्रो।
काम गरेको हो बालेन शाहले?
होइन, गरे हो, पहिलेको काठमाडौँ हेर्दा र अहिलेको काठमाडौँ हेर्दा धेरै चेन्ज भएको छ, त्यही भएर गरे हो, राम्रो छ।
राम्रो छ साँच्चीकै। यो पेन्टिङ चाहिँ कस्तो लाग्ने हेर्नुहोस् त, खेलाडीहरूको आकृति झल्किने खालको यो पेन्टिङहरू बनाएको छ। सबै खेलकुदलाई उहाँहरूले भित्ता चित्रमा कोरिराख्नु भएको छ
अब यसले टुरिस्टहरूलाई पनि अलिक अट्र्याक्ट गर्न सक्ने इन्भाइरोमेन्ट क्रिएट भइरहेछ।
है।
म त बालेनको लागि त यो त वाह वाह हो कि हामी त हामी गर्छौँ, हामी गर्छौँ, हामी त एकदमै हाम्रो काभ्रेबाट उठ्यो भने हामी उसको लागि ज्यान दिगो दिएर लाग्ने हो क्या।
वाह वाह, सलाम गर्नुहुन्छ बालेन शाहलाई, मनमा मुटुमा राख्नु भएको छ बालेनलाई हो।
महानगरको नगर प्रहरीहरू उहाँहरू दुईजना नगर प्रहरीहरूलाई हामी सँगै राखिदिनुहुन्छ यहाँनिर सेफ्टीको लागि, सुरक्षाको लागि चाहिँ हामीसँग एकदम साथ सहयोग उहाँहरूको एकदमै छ।
पहिलाका मेयरहरूको भन्दा नि यो सोच, बुढा मान्छेहरूको सोचै फरक हो क्या। यसमा हामीले कसैलाई दोष दिनुभन्दा पनि हाम्रो देशको नीति नै खराब छ, नीति खराब।
नीति खराब
जबसम्म युथहरू जब आउँदैनन् तबसम्म यस्तै हो क्या। यो नयाँ युवाहरूको आउनु पऱ्यो क्या, जोस जाँगरको साथ अगाडि यसै गरी बढ्नुपर्छ।
होइन, बालेन शाह जस्तै मान्छे धेरै चाहेको साँच्चीकै देशमा।
चाहिँ हामीलाई पाँचजना यी भए, बालेन शाह जस्तो पाँचजना मात्रै भयो भने देशले काँड यो देशले कोल्टे फेरिदिन्छ क्या, फेर्छ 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 पक्का फेर्छ।
काँचुली फेर्छ यो देशले, त्यति विश्वास किन बालेन शाहलाई
किनभने उसको गराइको शैली, ऊ पढेलेखेको मान्छे हो नि त, शिक्षित मान्छे आउनुपर्छ यहाँ त।
हो?
युवा शक्ति नै सबभन्दा देशको एकदमै ठुलो शक्ति हो होइन। अब युवाले नै हाँक्नुपर्छ। अब बालेन शाह जस्ता थुप्रै युवाहरू आउनुपर्छ जस्तो हामीलाई लाग्छ। बालेन शाहलाई अगाडि बढाउनुपर्छ, बालेन शाह जस्तो थुप्रै युवाहरू आउनुपर्छ। उहाँ जस्तो युवाहरू आएपछि चाहिँ बल्ल हाम्रो देश अगाडि बढ्छ।
होइन, कस्तो छ त त्यहाँ तारहरू हटाए
कस्तो बनाइदियो अहिले, तार हटाएर क्या राम्रो बनाइदियो।
है?
आहा, अमेरिका बनाउँछ अब भोलि पर्सि होला, अब अमेरिका बनाउँछ उसले,
बालेनले अमेरिका बनाउँछ देशलाई, सफा सुन्दर।
अमेरिका जस्तै बनाइदिन्छ नि, सफा सुग्घर। अब अघि खसरा कस्तो फाल्या हुन्थ्यो, अहिले कचरा बाटोमा कचरा बिल्कुल तपाईँ देख्न पाउनु।
मलाई पनि त्यस्तै लाग्छ, त्यही भएर त मैले उहाँलाई नै भोट दिन्छु भन्ने कुरो गरेँ त। अब हाम्रो क्षेत्र त पर्दैन अहिले त होइन, हाम्रो त जोरपाटी पर्छ गोकर्णेश्वर।
कतिको सफा भएको छ अहिले काठमाडौँ सहर?
गजब सफा भएको छ।
गजब सफा। ठोकुवा भन्नुहुन्छ, विश्वास छ तपाईँलाई बालेन शाहले देश हाँक्छ भनेर?
उहाँले बन्न चाहेपछि बन्न सक्नुहुन्छ क्या, जनताको फुल साथ सपोर्ट छ। मैले जस्तै सम्पूर्ण नेपाली जनताले मन पराएका छन्, तर त्यो विरोधीहरू चाहिँ कस्तो हुन् भनेपछि तिनीहरू भनेको अलिकता शिक्षाको कमीले गर्दा चाहिँ उनीहरूले विरोध गरेको हुनसक्छ, उहाँमा शिक्षाको कमी भएको हुनसक्छ।
फुट्का बाँध्ने त धेरै हुन्छ नि।
साँच्चीकै काठमाडौँ सुन्दर सफा र व्यवस्थित भएको छ, हेरौँ हेरौँ लाग्ने काठमाडौँ बनेको छ भनेर यतिखेर जनताहरूले नै भनिराख्नु भएको छ भने यतिखेर काठमाडौँ महानगरपालिकाको टिम र ललित कलाको टिम नै मिलेर यतिखेर काठमाडौँका भित्ताहरूमा राम्रा राम्रा सुन्दर सुन्दर भित्ते चित्र बनाएर जनताहरूको मन लोभ्याउने काम गरिराख्नु भएको छ। साँच्चीकै उहाँहरूको मेहनत हिजो 2 बजे रातिसम्म पनि उहाँहरू खटिराख्नु भएको थियो नि, बिहानदेखि उहाँहरू खटिराख्नु भएको छ। उहाँहरूको मेहनतलाई सम्मान स्वरूप, उहाँहरूको मेहनत स्वरूप यो भिडियोलाई सक्दो सेयर गरेर तमाम दर्शक महानुभावहरूसम्म पुर्याइदिनु होला भन्दै यहाँ आउनुभएको, हिँडिराख्नु भएको जनताहरू के भन्नुहुन्छ उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामी सँगै भिडियो हेर्दै जानुहोला। तर नमस्कार है दुवैजनालाई।
हजुर नमस्ते सर,
नमस्ते नमस्ते।
मजाले हेरेर हिँडिराख्नु भएको छ भित्तामा के बन्दैछ भनेर, कस्तो लाग्यो यो भित्ताको पेन्टिङ?
हामीलाई एकदमै आकर्षक, एकदमै मनमोहक लागिरहेछ।
एकदमै राम्रो।
हामीले माथिबाट जानुपर्ने हो खासमा, यो हेर्नलाई पनि तलबाट आएको क्या।
त्यही हो कुराकानी, सल्लाह त्यही हो साथीभाइको।
हजुर हजुर त्यही हो।
एकदम एकदम
हजुर हजुर त्यही हो।
तपाईँलाई त कस्तो लाग्यो यो पेन्टिङ जसरी अहिले काठमाडौँ महानगरपालिकाले बनाइरहेछ, तपाईँहरू हेरेर हिँडिराख्नु भएको छ, महानगरले बनाएको भनेर हेर्न आएको हो कि के हो तपाईँको खास के हो यो कुराकानी?
होइन, खासमा हामीहरू चाहिँ यता एडमिसनको लागि आएको हो। अहिले ब्याचलर लेभल भर्खर +2 पास गरेर ब्याचलरमा एडमिसन हुनको लागि बिएससीमा यता त्रिचन्द्रमा आएको। अनि काम परेर अब टियु जानुपर्ने काम भएर अनि यता हेरेको त पेन्टिङ भइरहेको भएर यता यसैबाट गइदिउँ न भनेर यसो यसैबाट आइरहेको।
बालेनजीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
होइन, बालेन शाहले नै गरेको हो यो?
हामीलाई त लाग्छ बालेन शाहले नै गरेको हो जस्तो लाग्छ। अगाडि हुनुपर्ने हो। बालेन शाह जब आउनुभयो तब धेरै विकासहरू भयो होइन, उहाँकै पालोमा भयो, अगाडि किन भएन त? यस्तो कामहरू धेरै थुप्रै भइसकेको छ, उहाँको कार्यकालमा नै भयो यो सबै।
अगाडि कसैले गरेन तपाईँहरूलाई त्यो फिल भएन काठमाडौँ सहरमा
फिल भएन हामीलाई। युवा हो, युवाको जोस जागर, युवा शक्तिले गर्न सक्छ भन्ने हामीलाई लागिरहेछ।
लागिरहेछ होइन? अब ज्येष्ठ होइन, अहिले जसरी नेताहरू हुनुहुन्छ, प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूको विश्वास लाग्दैन तपाईँहरूलाई युवाहरूलाई?
अब उहाँको उमेर नि गइसक्यो होइन, उहाँ अब त्यस्तो गर्न सक्नुहुन्छ जस्तो हामीलाई विश्वास गइसक्यो। अब युवाले नै हाँक्नुपर्छ।
अब देश युवाले हाँक्ने हो,
युवा शक्ति नै सबभन्दा देशको एकदमै ठुलो शक्ति हो होइन, अब युवाले नै हाँक्नुपर्छ। अब बालेन शाह जस्ता थुप्रै युवाहरू आउनुपर्छ जस्तो हामीलाई लाग्छ।
किन यति धेरै विश्वास लाग्छ बालेन शाहप्रति तपाईँलाई? ठ्याक्कै भन्नुहोस्।
अब कामहरू गरिराख्नु भएको छ होइन, तपाईँले पनि देखिराख्नु भएको छ, सारा जनताले देखिराखेको छ। अब हाम्रो देशमा मात्र होइन, बाहिर बाहिरको देशले पनि उहाँलाई चिन्छ के, उहाँको त्यस्तो पर्सनालिटी छ, उहाँले पढ्नु पनि भएको छ, उहाँ दक्ष पनि हुनुहुन्छ होइन।
बालेनको कामको प्रभाव हो भनेपछि जताततै तपाईँहरूको मानसिकतामा पनि अब बालेन शाह अगाडि बढ्नुपर्छ भन्ने छ।
मानसिकतामा नै आइसक्यो। बालेन शाहलाई अगाडि बढाउनुपर्छ, बालेन शाह जस्तो थुप्रै युवाहरू आउनुपर्छ, उहाँ जस्तो युवाहरू आएपछि चाहिँ बल्ल हाम्रो देश अगाडि बढ्छ।
होइन, कतिपयले भन्छ यो भित्तामा यो कोरेर त के गर्नु लागेको बालेन शाहले, पैसा मात्रै जनताको यो ट्याक्सको दुरुपयोग गर्यो भन्छ नि, कस्तो लाग्छ यो कुराहरू?
त्यो त अब त्यस्तै मान्छेहरूले सोच्ने कुरा हो के। अब राम्रो मान्छेले, दक्ष, एकदम सिप सिकेको, एकदम दिमाग भएको मान्छेले त्यस्तो कुरा गर्दैन।
भनेपछि पार्टीका झोलीहरूले हो त्यस्तो भन्ने
त्यस्तो भन्ने चाहिँ तिनीहरूले नै हो।
हो?
राम्रो कामलाई किन नराम्रो भन्ने? यस्तो बनाउनु आकर्षक, बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने चिज हो नि त यो।
हो, खेलाडीहरू प्रोत्साहन हुन्छ, खेलाडीहरू खुसी हुन्छ यो देखेर।
यसलाई त्यस्तो भनिदिने, खेलाडीहरू खुसी हुन्छ। अब साम्बाको पनि कता देखाएको थिएँ होइन, उता कोटेश्वरतिर अब उत्कृष्ट खेलाडीको त्यस्तो चित्रहरू देख्दा त हामीलाई पनि खुसी लाग्छ। अरू बाहिर देशको आउँदा पनि ओहो यस्तो गरेको छ भन्ने हुन्छ नि त।
त्यो के हुन्छ भन्दाखेरि हाम्रो बालेन सर चाहिँ के छ भन्दाखेरि अध्ययन गरेर चाहिँ त्यो चाहिँ स्टडीमा कसरी चाहिँ राम्रो पुर्याउने है, त्यसमा चाहिँ राम्रो भयो, त्यही भएर हाम्रो अलि राम्रो भइरहेको।
बन्नुपर्छ। उहाँको उमेर पुगिसकेपछि उहाँ प्रधानमन्त्री पक्कै हुनुहुन्छ। जनताको साथ सपोर्ट, युवाहरूको साथ सपोर्ट सब छ।
होइन, विदेशतिर त 30-35 वर्षमै प्रधानमन्त्री भएको धेरै उदाहरणहरू छन्। नेपालमा चाहिँ बुढो भएपछि कपाल फुलिसकेपछि मात्रै हो प्रधानमन्त्री बन्नुपर्ने, के भन्न खोज्नु भएको तपाईँले?
त्यस्तो चाहिँ भन्नु खोजेको होइन कि उहाँको अब हाम्रो देशमा प्रधानमन्त्री बन्न सक्ने क्यापेबल छ, तर होइन यस्तो हो नि त, अब संविधानमा यति वर्ष उमेरकोले चाहिँ प्रधानमन्त्री हुनु पाउने भन्ने प्रावधान छ।
हो, क्यापेबल छ कि छैन बालेन शाह प्रधानमन्त्री बनेर? ठ्याक्कै भन्नुहोस् है। हो,
जब उहाँको उमेर पुग्छ तब उहाँ प्रधानमन्त्री हुनुहुन्छ के।
ठोकुवा भन्नुहुन्छ, विश्वास छ तपाईँलाई बालेन शाहले देश हाँक्छ भनेर?
उहाँले बन्न चाहेपछि बन्न सक्नुहुन्छ क्या, जनताको फुल साथ सपोर्ट छ।
के भन्न चाहनुहुन्छ? जसरी तपाईँले भन्नुहुन्छ बालेन शाह मेयर भन्दा पनि दाईहरू हो भनेर तपाईँहरूले भनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ मेयर साहबको टिमलाई सल्लाह सुझाव के छ?
मेयर साहबको टिमलाई चाहिँ एकदमै यस्तै कामहरू गरेपछि चाहिँ जनताको साथ सपोर्ट सधैँ सर्वदा रहिरहनेछ।
सल्युट गर्नुहुन्छ यो काम देख्दाखेरि
एकदम सल्युट मनदेखि नै हो, हृदयदेखि नै मनमै राखेको छ एकदम।
हृदयदेखि? बालेनलाई मनमै राख्नु भएको छ है? गर्लफ्रेन्डलाई राख्नु भएको छ कि बालेनलाई? तपाईँ झुट नबोल्नुहोस् है।
अब गर्लफ्रेन्ड त अब छँदै छैन होइन, अब हाम्रो चाहिँ देशको चिन्ता छ होइन। तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता भन्ने एउटा गीत नै छ होइन हाम्रो नेपाली। तपाईँले एकदम मैले जस्तै सम्पूर्ण नेपाली जनताले मन पराएका छन्, तर त्यो विरोधीहरू चाहिँ कस्तो हुन्
त्यही भएर बालेन मुटुमा छ।
खुट्टा बाँध्ने त धेरै हुन्छ नि।
भनेपछि तिनीहरू भनेको अलिकता शिक्षाको कमीले गर्दा चाहिँ उनीहरूले विरोध गरेको हुनसक्छ, उहाँमा शिक्षाको कमी भएको हुनसक्छ।
हुन्छ, हस्, हजुरहरू दुवैलाई धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समय र जानकारीको लागि। अन्तिममा परिचय भन्नुहोस्, तपाईँको नाम?
मेरो नाम चाहिँ अमृत साउद हो, म चाहिँ अछामदेखि सुदूरपश्चिम।
म अनिल पहरी बझाङबाट।
हस्, हजुरले को रहेछ बालेन शाह ठ्याक्कै भन्नुहोस्,
चिन्छु बाबा बालेन शाह भने चाहिँ अब नगरपालिका महानगरको मेयर भयो, त्यसै चिनिने भयो, उसले हामीलाई नचिने हामी चिन्छौँ उसलाई, चिन्नु
चिन्नुहुन्छ? कस्तो लाग्छ अब चिन्नु त उहाँको काम अहिले जताततै प्रशंसा छ भन्ने सुन्छौँ हामीले त,
एकदम राम्रो छ। किनभने उसले गर्न लागेको जुन कुराहरू छ यो चाहिँ अहिलेको युथहरूले गर्नुपर्ने कामहरू उसले एकदम बुझेर काम गरिरहेको छ क्या, बुझेर गरिरहेको छ।
बुझेर गरेका छन्। यो ट्याक्सको सदुपयोग हो कि दुरुपयोग के लाग्छ हजुरलाई?
यो सदुपयोग हो, यसलाई दुरुपयोग भन्न मिल्दैन। किनभने यो भन्ने त तपाईँको मान्छेले अवेरनेस जनचेतना दिएको हो नि त, यसले त जनचेतनाको काम गरिरहेको छ होइन।
होइन, एक दुई दिन अगाडिको एउटा अन्तर्वार्तामा मेयर होइन, पहिलाको पूर्व मेयर विद्यासुन्दर शाक्यज्यूले बालेनले केही गरेको छ र सबै काम त मैले गरेको हो भनिराख्नु भएको छ उहाँले।
यी अब यस्तो यी पहिलाका मेयरहरूको भन्दा नि यी सोच बुढा मान्छेहरूको सोचै फरक हो क्या। यसमा हामीले कसैलाई दोष दिनुभन्दा पनि हाम्रो देशको नीति नै खराब छ, नीति खराब।
नीति खराब।
जबसम्म युथहरू जब आउँदैनन् तबसम्म यस्तै हो क्या यो।
नयाँ युवाहरूको आउनु पऱ्यो क्या, जोस जाँगरका साथ अगाडि यसै गरी बढ्नुपर्छ।
होइन, बालेन शाह जस्तै मान्छे धेरै चाहेको साँच्चीकै देशमा
चाहिँ हामीलाई 5जना यी भए बालेन शाह जस्तो 5जना मात्रै भयो भने देशले काँड यो देशले कोल्टे फेरिदिन्छ क्या, फेर्छ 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 पक्का फेर्छ।
काँचुली फेर्छ यो देशले, यति विश्वास किन बालेन शाहलाई?
किनभने उसको गराइको शैली, ऊ पढेलेखेको मान्छे हो नि त, शिक्षित मान्छे आउनुपर्छ।
हो
यहाँ त हरेक पालिकामा यस्ता बालेन जस्ता मेयरहरू अथवा जनप्रतिनिधिहरू हुनुपर्छ। मैले चाहिँ यो देख्छु मेरो विचारमा चाहिँ।
होइन, अरूले बालेन जसरी काम गर्न सकेनन् पहिलाका नेताहरूले, त्यस्तो लाग्छ
यिनी कहाँ गर्छ यो पार्टीको एउटा निर्देशनमा काम गर्ने मान्छेले काम गर्छ भने यो त स्वतन्त्र युवाहरू आउनुपर्छ क्या। यसमा त अब यो बालेन भन्दा पनि अझ राम्रा मान्छेहरू आउनुपर्छ, अझ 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 मैले प्रतिस्पर्धी भएर आउनु पऱ्यो ताकि देशले विकास हुन्छ।
है? एक से एक आउनु पर्यो बालेन जस्तै।
यहाँ त तपाईँको के हाम्रो बाटोमा पैसा छ, माटोमा पैसा छ, जेमा पनि पैसा छ, तर यसलाई सदुपयोग गर्न नसक्यो भने यो त हाम्रो कहाँ पुग्ने देश हो यो के? यो तपाईँको हरेक मान्छेहरू विदेशीहरू यहाँ काम गर्नको लागि विदेशीहरू यहाँ आउने ठाउँ हो यो।
स्विजरल्यान्ड बनाउँछु भनेर सुडान जस्तो बनाए भन्छन् नेताहरूले, के हो
सुडान यो के भन्ने यसलाई? अब यो मान्छेको यो बुढाहरूको नियतै यस्तै छ त, अब के गर्ने यसमा?
है?
यसलाई त यस्तै पढे लेखेका मान्छेहरू आउनुपर्छ
काठमाडौँ साँच्चीकै बनेको हो कि मिडियामा चर्चा मात्रै यतिकै भयो?
होइन। यस्तो यसलाई एउटा कुरा के पनि बुझ्नुपर्छ भने हामीले उसले त गर्ने कोसिस गरे, सबै गरिराखेका छन् कोसिस, यो त त्यो पो ठुलो कुरो हो त। मान्छेलाई अवेरनेस दिएको अब यस्तो खालको हुनुपर्छ भने त्यो दिनु नै ठुलो कुरा हो कि। म त बालेनको लागि त यो त वाह वाह हो कि हामी त हामी गर्छौँ हामी गर्छौँ, हामी त एकदमै हाम्रो काभ्रेबाट उठ्यो भने हामी उसको लागि ज्यान दिगो दिएर लाग्ने हो कि हो।
वाह वाह, सलाम गर्नुहुन्छ बालेन शाहलाई, मनमा मुटुमा राख्नु भएको छ बालेनलाई हो? होइन, तपाईँले जसरी काभ्रेबाट भन्नुहुन्छ, अरू अरू 77 जिल्लाबाट अहिले बालेनको खोजी गरिराखेको छ भन्छन्, पुरा कसैले भन्छन् प्रधानमन्त्री बनाउनु पर्यो भन्छन्, साँच्चीकै लायक हुनुहुन्छ कि हुनुहुन्न बालेन शाह प्रधानमन्त्री बनाउनकै लागि?
लाइक छ, लाइक छ, लाइक छ यो कुरामा लाइक छ।
लायक छ, कुनै दुई मत छैन यसमा।
किनभने छैन छैन छैन, यसमा दुई मत हुने कुरै छैन। किन चाहिँ जब योजना भिजनसहित आउने मान्छे कहिले तपाईँको चाहिँ ऊ हुन्छ, देशलाई घाटा हुने काम हुन्छ र हुँदैन नि, उसको कल्पनै त्यही हो। त्यो मेरो विचारमा चाहिँ त्यही नै हो।
पहिला पहिला भित्तामा कोरिएको कुरा चाहिँ महानगरले मेट्दै जान्थ्यो भने अहिले भित्ता रङ्गाउने सजाउने जनताहरूको इच्छा आकाङ्क्षा अनुसार यसरी तपाईँहरूले पनि एउटा प्लेटफर्म पाउनु भएको छ, देखाउने मौका पाउनु भएको छ आफ्नो खुबी। के छ डिबी सर, यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा यसो छ, हाम्रो अब महानगरले जुन चालेको सुन्दर महानगर बनाउने परियोजना अन्तर्गतको हाम्रो यो काममा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको समन्वयमा हामीले गरिरहेछौँ र यसमा एकदमै पोजिटिभ भाइब आइरहेछ, सबैले एकदमै राम्रो भनिराख्नु भएको छ र हामीले पनि जति सक्दो राम्रो दिने प्रयास गरिरहेछौँ। रात दिन अब किनभने समय पनि कम भएको भएर हामीले चाहिँ कसरी हुन्छ अहिले चाहिँ सबै एकदमै राम्रो, सबैजना आर्टिस्टहरू एकदम प्रोफेसनल राम्रो आर्टिस्टहरू हुनुहुन्छ र हामी सबैजना एकदम मिलेर लागि परिरहेको छौँ अहिले।
यो डिजाइन को को बसेर गर्नुभयो यो अहिले तपाईँहरूले कोरिराख्नु भएको छ नि भित्ता?
यस्तो छ, यो हामी चाहिँ महानगरसँग समन्वय चाहिँ गर्छौँ नै, त्यसमाथि ललित कलासँग पनि भएपछि उहाँहरूले भनेपछि हामीले गर्ने हो।
सम्बन्धित हुन्छ।
उहाँ महानगरले के भन्नुभएको थियो भने पुरानो खेललाई पनि हामीले देखाउँ है, त्यो एउटा राम्रो म्यासेज जान्छ भन्ने हिसाबले। अनि कस्तो भने उतातिर साम्बाको बनाउँदाखेरि त राम्रो एकदम आएको हो, तर सधैँ खेलाडीहरूको एउटै ऊ हुँदैन, कहिले तलमाथि हुन्छ, त्यही भएर फिगर मतलब एकदम पोर्ट्रेटमा नजाउँ अहिले, तर एउटा फिगरेटिभ चाहिँ उसमा जाउँ भनेर चाहिँ हामीले यो कलरफुल एकदमै आकर्षक देखिने किसिमले यो डिजाइन गरेर एउटा यो म्युरल तयार गरिरहेको छौँ।
अब हिजो पनि राति 2 बजीसम्म काम गर्नुभएको छ, बिहानैदेखि खटिराख्नु भएको छ, निन्द्रा लाग्यो होला यहाँ, त्यही पनि घाममा तातेर मजाले काम गरिराख्नु भएको छ।
गरियोस्,
गाह्रो अप्ठ्यारो के छ हजुर?
एउटा जिम्मेवारी आइसकेपछि त्यो हुँदो रहेछ सर, एकदमै लागि परिरहेछ, राम्रो फिडब्याक पनि आइरहेछ, हजुरहरूको साथ सहयोग पनि छ, त्यही भएर राम्रो भइरहेछ भन्छु। के अरे युवा जोस पनि होला, अब त म भइसकेँ त्यही पनि त्यो चाहिँ छ, ठिक छ, राम्रो भइरहेछ। उहाँहरूले साथ सहयोग बिना यो हुँदैन थियो। महानगरको धेरै राम्रो साथ सहयोग र हामी आर्टिस्टहरूलाई पनि एउटा काम गर्ने एउटा चाहिँ ऊर्जा प्राप्त भएको छ र स्थान पनि प्राप्त भयो, उहाँहरूले उपलब्ध गराइदिनु भएको छ, त्यो हाम्रो लागि धेरै राम्रो।
सुरक्षा कसरी दिइरहेछ काठमाडौँ महानगरपालिकाले? राति 2-2 बजीसम्म काम गरिराख्नु भएको छ अँध्यारोमा।
एकदमै राम्रो राम्रो क्वेसन सोध्नुभयो। हाम्रो महानगरको नगर प्रहरीहरू उहाँहरू दुईजना नगर प्रहरीहरूलाई हामी सँगै राखिदिनुहुन्छ यहाँनिर सेफ्टीको लागि, सुरक्षाको लागि चाहिँ हामीसँग एकदम साथ सहयोग उहाँहरूको एकदमै छ। अब यो अनावश्यक रूपमा आफ्नै मनमर्जीले जे पाए त्यही गर्नु राम्रो पनि होइन, कसैलाई ठिक लाग्छ कसैलाई नराम्रो लाग्न सक्छ र एउटा आधिकारिक रूपमा होइन हामीले त्यो गऱ्यो भने सहर सुन्दरता गर्ने थप प्लस एउटा पोजिटिभ कुराहरूलाई एउटा म्यासेज दिने खालको सबैलाई होस् न, त्यो किसिमले जानु चाहिँ धेरै राम्रो हो। हाम्रो अब आर्टिस्टहरू फ्री उसको त हुन्छन् र पनि उनीहरूलाई एउटा उसमा बाँधेरै गर्नुपर्ने नै हुन्छ, आफ्नै मनले जे पाए त्यो गर्न पनि त्यो एउटा फ्रिडमले त्यो आफ्नो स्थान छ, त्यसको छुट्टै स्थान छ। र पनि यसमा चाहिँ यो हामीले चाहिँ किनभने कसैलाई नराम्रो नहोस्, सबैलाई राम्रो राम्रो देखियोस् र सुन्दर पनि होस्, त्यो तरिकाले हामी जानुपर्ने भएको हामी सबैजना मिलेर यो काम गरिरहेछौँ।
हुन्छ, हस्, thank you so much.
Well, एकतर्फ प्राउड फिल नै हुन्छ भनौँ न होइन, आफ्नो काम आफ्नो जुन कला छ प्रस्तुति गर्न पाइरहेको छु होइन। अब काठमाडौँ जस्तो सहरमा अब एउटा सपना बोकेर आएको छु, अनि त्यही माथि झन् अब यो कामबाट चाहिँ आफ्नो कलाहरू चाहिँ झन् निखारिने अनि जनता सामु आफ्नो कलाहरू चाहिँ प्रस्तुत गर्न पाउँदा एकदमै प्राउड फिल भइरहेको छ अहिले चाहिँ।
पहिला पहिला यस्तो अवसर निकै कम पाउँछ भन्ने सुनिरहेको छौँ तपाईँहरूको मुखारबिन्दुबाट। पहिला यस्तो अवसर थिएन, काठमाडौँको भित्ताहरू रङ्गाउँदाखेरि होइन उल्टो चाहिँ तपाईँहरूलाई कारवाही हुन्थ्यो कतिपय ठाउँमा।
यो अवसरलाई चाहिँ मैले एकदमै आफ्नो एउटा जुन गन्तव्य छ त्यो गन्तव्यको लागि चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण एकदमै भन्छ नि, अब एउटा सिँढीको रूपमा हेरिरहेको आएको छु मैले।
तपाईँको प्रोफाइलतिर पनि लेखिराख्नुहुन्छ मेयर साहब धन्यवाद, उपमेयरज्यू धन्यवाद भनिराख्नुहुन्छ बालेन शाह र सुनिता ढुङ्गेललाई। कस्तो लाग्छ उहाँहरूको कामहरू चाहिँ तपाईँलाई पर्सनली?
अब त्यसको लागि चाहिँ मसँग शब्द नै छैन त्यो भनौँ न।
है, शब्द छैन, व्यस्त हुनुहुन्छ, खुसी हुनुहुन्छ यो काममा?
हजुर एकदमै शब्दै छैन। हजुर म व्यस्त छु, अब यहाँ बाहेक बाहिर पनि व्यस्तै छु अहिले, यता पनि हालचाल आजैबाट यसमा चाहिँ आजै हो मेरो लाइक म मेरो आफ्नै काममा व्यस्त छु अहिले चाहिँ।
हुन्छ, हस्, छोटो मिठो कुराकानी गर्दैछौँ, उहाँहरू पनि काममा खटिराख्नु भएको छ।
काम गरेको देख्दाखेरि खुसी छु, म पनि खुसी। बालेनले राम्रै गरेका छन्, ठिक छ, उनलाई धन्यवाद छ उहाँलाई।
तल धमाधम तपाईँको अगाडि यहाँ तल होइन पेन्टिङ गर्दैछन्।
अगाडि हेर्दा यस्तो प्रिन्ट गरी यति खर्च लगाएर प्रिन्ट गर्दैछन्, अति खुसी। आज न्याय अभिवादन टक्र्याउँछु म उहाँ बालेन शाहलाई।
होइन, बालेनदेखि किन खुसी यति धेरै बा तपाईँ?
होइन खुसी मानि अब योभन्दा अगाडिका चाहिँ नि मेयरहरूले केही गर्न सकेका थिएनन्, सयौँ वर्ष भइसक्यो, तर यस्तो विकास उसले मात्रै गर्यो।
हो, उसले मात्रै गरे, बालेन मात्र विदेश त घुम्या होइन होला।
हो सबै गयो नि घुम्न त गयो, आउनु कुम ल्यायो उसले, यसले गयो भने देशको काम देशमा लगाइदिन्छु।
हो, अरू नेताहरूले गरेनन् बा, तपाईँहरूकै समकालीन मित्रहरू अहिले सबै प्रधानमन्त्री बन्नुभयो।
गरेन गरेन गरे, अलिअलि गरे जस्तो गरे गराएन।
गरेनन्। तपाईँ पनि पार्टीमा लाग्नु भएको थियो होला पहिलातिर।
पहिला त पार्टीमा त हामीहरू लागेन, आफ्नै खेतीपाती गऱ्यौँ, तर अब मलाई भोट दियो भन्न आउँथ्यो, दिन्थ्यौँ भोट भरि।
होइन, बालेन शाह चाहिँ किन तपाईँले होइन राम्रो भनिराख्नु भएको छ, के कुराले राम्रो लाग्यो हजुरलाई?
अब हेर्नु न, अब यताको विकास कस्तो छ, पहिला यस्तो थियो त, यस्तो थिएन, राम्रो गरेको छ, नराम्रो गरेको होइन, यसलाई भन्न मिल्दैन, ठिक छ।
ओहो, हो, मेयर भएर बल्ल बालेनले पावर देखाए, अरू मेयरले पहिलाकोले गरेन जस्तो लाग्छ हजुरलाई?
सयौँ वर्ष अब खाया, कतिले आया, कतिजना चुनावमा जिते, यति गर्न सकेका थिएनन्, यसैले गर्यो।
हो,
कर्णधार भनेको यही हो, यस्तो हुनुपर्छ देशमा।
विकास नेपालको कर्णधार भनेको बालेन हो है।
बालेन हो।
न्यु रोड हेर्नुभयो कस्तो छ त, त्यहाँ तारहरू हटाए
कस्तो बनाइदियो अहिले, तार हटाएर क्या राम्रो बनाइदियो।
है।
आहा, अमेरिका बनाउँछ अब भोलि पर्सि होला, अब अमेरिका बनाउँछ उसले,
बालेनले अमेरिका बनाउँछ देशलाई सफा सुन्दर।
अमेरिका जस्तै बनाइदिन्छ नि, सफा सुग्घर। अब अघि खसरा कस्तो फाल्या हुन्थ्यो, अहिले कचरा बाटोमा कचरा बिल्कुल तपाईँ देख्न पाउनु।
कस्तो लाग्यो उहाँहरूको यो काम, अरू कामहरू कस्तो लाग्छ हजुरलाई?
सबै काम एकदम राम्रो लागिरहेछ। बालेनले गरेको सबै कामहरू सबैलाई राम्रो लागिरहेको छ, सबैले तारिफ गरिरहनु भएको छ। हामीलाई कि मन नपर्ने कुरै हुँदैन नि झन्।
है, कतिले त अझै भन्छ नि मिसन 84मा बालेनलाई सक्नुपर्छ, कतिपय छ नि त अझै पनि तपाईँहरू युवाहरूले त साथ दिइराख्नु भएको छ, तर कतिपय तपाईँकै साथीहरू पनि होला बालेनको कुरा काम नमन पर्ने, त्यस्तो त छ कि छैन? के छ?
त्यस्तो त खै आजसम्म थाहा छैन मलाई त।
सबैले मन पराउनुहुन्छ?
मेरो वरिपरि भएको सबैलाई मन परिरहेछ।
के काम चाहिँ एकदम कुराले मन परेको भनौँ त बालेनको नि होइन, अहिले पहिला ऱ्यापर हुनुहुन्थ्यो, अहिले मेयर भएर धेरै काम गरेको भनेर होइन भन्छन्, के कामले गर्दा चाहिँ एकदमै उत्कृष्ट लागेको छ बालेन शाहले तपाईँलाई? उहाँ भनौँ न समग्रमा उहाँहरूको टिम नै
उहाँहरूले गरेको काम अब जस्तै वायरलेस बनाइसक्नु भयो, अहिले न्यु रोडलाई यो फुटपाथहरू बढाउने काम, यसरी पेन्टिङ गरिरहनु, सबै काम राम्रो लागिरहेछ बालेनको।
सबै राम्रो छ भनेपछि विरोध गर्नु व्यर्थ हो?
हजुर, व्यर्थै हो भन्छु म त। हजुर
किन विरोध गरे अचम्मै लाग्छ तपाईँलाई नि है?
हजुर हजुर।
के छ हजुरलाई त कस्तो लाग्छ यो कामहरू? मजाले दुईजना सल्लाह गर्दै हिँडिराख्नु भएको छ यताउता हेर्दै।
मलाई नि राम्रो लागिरहेछ एकदम। अहिले चाहिँ पिसफुल इन्भाइरोमेन्ट क्रिएट भइरहेछ क्या काठमाडौँमा पनि, अनि त्यही हो।
अरू नेताहरू चाहिँ कतिको चिन्नुहुन्छ, कतिको हेर्नुहुन्छ अरू नेताहरूको चाहिँ केही थाहा छ? पोलिटिक्समा कतिको इन्ट्रेस्ट छ?
त्यस्तो त्यो पोलिटिक्समा म त्यस्तो उयो छैन, त्यो हेर्दिनँ म।
छैन। भनेपछि बालेन शाहलाई चाहिँ मजाले निहालिराख्नु भएको छ।
निहालिरहेको छु।
कस्तो लाग्छ उहाँको काम कुरो जसरी अहिले चर्चा हुन्छ मिडियातिर, धेरै मिडियाबाजी भएको हो कि साँच्चीकै काम गरेको हो बालेन शाहले?
होइन, गरा हो, पहिलेको काठमाडौँ हेर्दा र अहिलेको काठमाडौँ हेर्दा धेरै चेन्ज भएको छ, त्यही भएर गरा हो, राम्रो छ।
राम्रो छ साँच्चीकै। यो पेन्टिङ चाहिँ कस्तो लाग्यो हेर्नुहोस् त, खेलाडीहरूको आकृति झल्किने खालको यो पेन्टिङहरू बनाएको छ, सबै खेलकुदलाई उहाँहरूले भित्ता चित्रमा कोरिराख्नु भएको छ
अब यसले टुरिस्टहरूलाई पनि अलिक अट्र्याक्ट गर्न सक्ने इन्भाइरोमेन्ट क्रिएट भइरहेछ।
है। कतिले भन्छ यो ट्याक्सको दुरुपयोग गरेको हो कि बालेन शाहले?
हजुर,
ट्याक्स वेस्ट गरेको हो कि जस्तो भन्छन् होइन, तपाईँलाई त्यस्तो लाग्यो लागेन?
ट्याक्सको त त्यसै पनि दुरुपयोग भइ नै रहेको थियो पहिले पनि, अब अहिले राम्रो कामको लागि गर्दा त्यो दुरुपयोग हुँदैन।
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 सदुपयोग भएको साँच्चीकै यो ट्याक्सको?
हजुर हजुर, एकदम खुसी हुनुहुन्छ होला, हामी खुसी छौँ।
जनताहरू खुसी हुनुहुन्छ? तपाईँहरू खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ मेयर साहबको टिमलाई नै केही सल्लाह सुझाव छ युवाको तर्फबाट, हजुरको तर्फबाट?
हजुर, यस्तै काम गर्दै जानु, अझ अगाडि बढ्दै जानु, राम्रो गर्दै जानु, त्यही हो, हामी सधैँ साथ दिन्छौँ।
प्रधानमन्त्री भएको हेर्न चाह छ बालेन शाहलाई?
एकदम एकदमै एकदमै।
चाह छ है। ल हस्, thank you so much हजुरहरूलाई।
हस्, thank you.
कतिले भन्छन् अब महानगरको मेयर मात्र होइन देश हाँक्नु पर्यो, बालेन शाह जस्तो मान्छेले त क्षमतावान छ भन्छन् नि, लाग्छ कि लाग्दैन हजुरलाई?
पर्ने मलाई पनि त्यस्तै लाग्छ, त्यही भएर त मैले उहाँलाई नै भोट दिन्छु भन्ने कुरो गरेँ त। अब हाम्रो क्षेत्र त पर्दैन अहिले त होइन, हाम्रो त जोरपाटी पर्छ गोकर्णेश्वर।
कतिको सफा भएको छ अहिले काठमाडौँ सहर?
गजब सफा भएको छ, राम्रो छ।
गजब सफा भएको छ। अहिले तपाईँको अगाडि यहाँ हेर्नुहोस् त, पेन्टिङ काम गर्दैछ तलतिर, चित्र बनाइरहेछ भित्ता भित्तामा,
त्यही भनेर पेटीहरू बनाइरहेको छ, चित्र बनाइरहेको छ, सबै राम्रो छ,
सबै राम्रो छ। भनेपछि जनताको ट्याक्सको सदुपयोग बालेन शाहले राम्ररी गरिरहेछ।
राम्रो गर्नुभएछ। उहाँलाई चाहिँ नि अब पैसाको लोभ लालचा होइन, उहाँलाई देश बनाउनु परेको छ, नाम राख्नु परेको छ, उहाँले त्यही गर्नुभएको छ हामीले देखे अनुसार।
जनताहरू तपाईँहरूको साथ समर्थन मजाले मनदेखि छ।
हजुर, मनदेखि नै छ।
केही छ सल्लाह सुझाव अहिले काठमाडौँ महानगरपालिकाको टिमलाई, बालेन शाह, सुनिता डङ्गोल सबै नेतृत्वलाई?
अब सबै नेतृत्वलाई यस्तै सबैतिर हुनुपर्छ, यस्तै सबैतिर होस्। अब उहाँले अन्त पनि उम्मेदवारी दिएर राम्रो काम गर्दै जानु होला भन्ने सुझाव त्यही नै हो होइन।
हुन्छ हस्, धन्यवाद हजुरलाई। हस्, thank you so much.